कहाँ जाने हो नरे नै घर नै भन नै।
हाल खबर के छन् ल त? यो दौ यो तत गते तैँले दौ यो पराउनको बान्नु दौ यो घर पस्याएको दौ यो खाना कहाँ खानु सिना कहाँ जानु ल त? यो गोठो भने ब्याजी दौ यो दिनादिन यति म पानी फुटिया चाहिँ भल छ। यो आलु लैजाल्यो घोगा लैजाल्यो खाने कि यातिर ल्यो।
साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ गतिशील नेपाल व्यक्तित्व विकासको आजको एकदमै दर्दनाक यो भिडियोमा। म हरि प्रसाद जोशी। यो च्यानलमा नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरेर जति सक्दो जानकारीका लागि सहयोगका लागि सेयर पनि गरिदिनु होला। आज म दार्चुलाको खलङ्गादेखि दुहुँ गाउँपालिका वडा नम्बर 5 यता सिमारसम्म, सुतखोलाको सिमारसम्मको पुरै चाहिँ अपडेट लिएर यो भिडियोमा उपस्थित भएको छु। र यो ठाउँमा सुदूरपश्चिम प्रदेशका उपसभामुख निर्मला जोशीज्यू यो अनुगमनमा हुनुहुन्छ र बाढीबाट पहिरोबाट पीडित परिवारहरू समक्षको भेटघाटमा हुनुहुन्छ र यो भिडियोलाई तपाईँले पुरा हेरेर साथ दिनुहोला र आफ्नो प्रतिक्रिया पनि लेखिदिनु होला। गुड मर्निङ साथीहरू, यति बेला म दार्चुलाको खलङ्गादेखि दुहुँको यात्रामा छु। दर्शकवृन्द, यति बेला दार्चुला खलङ्गाबाट दुहुँ गाउँपालिकातर्फ प्रस्थान गर्दैछु।
प्रशासनिक अफिसतिर चाहिँ हामीले चाहिँ त्यो गरिदिएका
यो नगर कार्यपालिका निर्णय गरे होला तैँले नगरपालिकाले गरिसकेको छ
नगरपालिकाले त गरे भन्थ्यो होइन, गरिब नै गरे पुनर्स्थापना र तटबन्धको निर्णय गर्यो भन्थ्यो।
त्यसो त अहिले त मुखले चाहिँ अब हजुर यो पहलतिर ठिक हो, राम्रो हो। भजा मान्छे इसा ल्याउने भए ल ल हम गर्दा भन्ने ल्याउने भए त हामीले
हामीले नगरपालिका नै उसले अगाडि रिफर गर्यो, अगाडि गर्यो होइन।
नाना यो निर्णय गर्ने निकाय हो, कार्य अगाडि बढाउनु त अब स्थानीय सरकार हो नि,
मेरो तर्फबाट मैले पुनः
डकुमेन्ट पुरा बनाउनु
उसले भन्यो अस्ति आएपछि भन्यो कि हामीले पुनर्स्थापना एक
बोल पाइ त्यो एउटा निर्णय त।
हुँदैन हो।
नम्बर र तटबन्धमा पनि जोड लेखेर पठाइदिएका छौँ।
तर यसोले चाहिँ हजुरको यही कुरालाई हामीले चाहिँ एकदमै आशालाई चाहिँ मतलब यसलाई हामीले एक्सेप्ट गरेर किनकि हजुरले भने त हामीले अहिले सान्त्वना भने त हो। ल म्याम आया उनले चाहिँ इसो इसो भन्यो हामीले चाहिँ अब यो एक आशा हो, हामी यति अब हामीतिर नै भएको अब म्यामले भने चाहिँ कुरा हुने हो भनेर मात्र हामी सोच्थ्यौँ। ल यही कुरालाई अब
प्रदेश प्रमुख भन्नाले हुन्छ यार, फेरि त अब अहिले त पावर छैन, हामीले त पुनर्स्थापना उनको हातमा नै हो।
हामीलाई अरू केही छैन। अब इतन चाहिँ आइबडले ल हामीलाई जेन भन्ने अगाडि बढेको नेता आएर फर्स्ट त आया जे हिसाबले आया अब हजुर आया।
दर्शकवृन्द, महाकाली नगरपालिका र दुहुँ गाउँपालिकाको सिमाना यहाँ श्रीबगढ नेरको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। यही वर्ष 2078 भाद्र महिनाको 13 गतेका दिन दुहुँ गाउँपालिका र महाकाली नगरपालिकाको सीमामा रहेको यो श्रीबगढ यो खोलाले यो ठाउँको जुन खोला तर्ने पक्की पुल थियो, पक्की पुल पुरै चाहिँ भत्काउनु भएको छ। दर्शकवृन्द, तपाईँहरूले यति बेला यो प्रत्यक्ष दृश्य देखिरहनु भएको छ। भाद्र 13 गतेको दिन दुहुँ गाउँपालिका र महाकाली नगरपालिकाको सीमा यो खोलाको पक्की पुल नै भत्किएको छ। म त्यहीँबाट प्रत्यक्ष तपाईँहरूमाझ जोडिएको छु। यो जुन भग्नावशेष अर्थात् यो बाढीले बगाएको ठाउँ देखिरहनु भएको छ, यो ठाउँमा पक्की घरहरू थिए र यो घर बगाइसकेपछि विस्थापित परिवारका सदस्यहरू मसँग हुनुहुन्छ। उहाँहरूको प्रतिक्रिया के छ त? तपाईँको शुभ नाम?
मेरो नाम दीपक बहादुर बम, दुहुँ गाउँपालिका वार्ड नम्बर 3 श्रीबगढ।
अनि तपाईँको घर कहाँनिर थियो त?
मेरो घर यो खोलाको उतापट्टि करिब 100 मिटरभन्दा परनिर थियो। सबै खोलाले सबै पुरै घरबार जानवर जमिन सबै बगाएर लग्यो। अब हामी त पुरा रोडमा आएका छौँ, तिरपालहरूलाई त्यहाँ त सुरक्षित स्थानमा बसेका छौँ।
अनि स्थानीय सरकार लगायत अब प्रदेश सङ्घीयबाट के के भएको छ अहिलेसम्म?
अहिलेसम्म त त्यस्तो केही भएको छैन। रेड क्रसबाट एउटा तिरपाल पाइएको छ र एउटा चामल पाइएको छ र अरू भाँडाकुँडाहरू पाइएका छन्। बाँकी स्थानीय र प्रशासनबाट अहिले त्यस्तो केही भएको छैन, पाइन्छ भन्ने आशामा छौँ।
मेरो नाम सुन्दर बहादुर बम, मनपा 1 श्रीबगढ। कोठे पक्की घर, 4 कोठे कच्ची घर र त्यो पसलभित्र भएको सबै सामान लग्यो, नोक्सान भयो।
शुभ नाम?
देवबहादुर बम, मनपा 1 यो महाकाली नगरपालिका। म चाहिँ यहीँनिर यो पसल थियो, दोतली घर थियो, 8 कोठाको लेन्टरवाला घर थियो सर। अनि 4 कोठाको टिन सेट थियो। अनि त्यसमा राखेको सरसामान थियो मसित 200वटा सिलिन्डर थियो, गाई भैँसी बाख्रा थिए। अनि त्यो सबै सामान लगेर केही पनि राखिदिएको छैन। अहिले यो रेड क्रसबाट पनि केही त्यति पाएन, एक टेन्ट पाइएको छ, भाँडाकुँडा दिएको छ, त्यहाँदेखि एक त्यो रासन पानी दिएको थियो अलिकता 5-7 किलो, त्यही छ, अरू त केही छैन।
मेरो नाम अमरबहादुर बम, मनपा 1 श्रीबगढ। हामी यहाँ बसेका थियौँ होइन। हाम्रो दुइटै बाइकको सगुलमा घर थियो होइन। 8 कोठा लेन्टर पक्की घर हो, 4 कोठाको हाम्रो चाहिँ त्यो टिन सेडले छाएको घर हो। अनि 200वटा सिलिन्डर ल्याएको थिएँ, त्यो पनि सहकारीबाट ऋण लिएर त्यत्रो मतलब व्यवसाय गरेका थिएँ। अनि 5वटा बाख्रा हुन्, 3टा खसी, 2टा बाख्री, एउटा भैँसी हो, अनि एउटा जर्सी गाई हो। त्यो सबै सखाप भइसकेको छ। अब हामी रोडमा छौँ। रोडमा पनि त्यो एउटा रेडक्रसले त्रिपाल दिएर त्रिपाल हामीले बिस्तारै बसेका थियौँ। आजभोलि हामीलाई खानलाई पनि अलिक समस्या परिरहेको छ।
मेरो नाम देवबहादुर बम, म यो नगरपालिकामा अहिले बाढी पीडित। अब जमिनबाट हात धोएर बस्नु पर्यो।
नमस्कार, मेरो नाम मोहन बम हो। 2078 साल 5 महिना 13 गते राति करिब 2 बजे यहाँ निजाङ खोला भन्ने एकदम भयानक रूप अविरल वर्षाको कारणले भयानक रूप लिएर चाहिँ यो हाम्रो गाउँसहित पुरै सकाप पारिदिएको छ। र आज तलबाट चाहिँ महाकाली नदीले पुरा कटान गरेको छ। उतापट्टि पनि हाम्रो दाइबाहरू बस्ने हुनाले हामीले चाहिँ पुलको व्यवस्था नहुनाले यहाँ चाहिँ तुइन लगाएर नेपाल आर्मी र सशस्त्र जवानहरूको सहयोगबाट वारिपारी चाहिँ खाद्यान्न ढुवानी गर्ने, बसोबास गर्नलाई सुत्नलाई कपडा नभएर कपडा पनि यहाँ तुइनबाट नै सप्लाई गर्ने गरेर त्यहाँ अहिले चाहिँ हामीले जीवन निर्वाह गरेका छौँ। र तलतिर चाहिँ महाकालीले पुरै कटान गरेर हाम्रो तलबाट पनि एकदमै डेन्जर जोनमा छ हाम्रो गाउँ।
जोखिमपूर्ण यात्रा गर्दै
यहाँमा दिन दिन बस्नु
ल्याउ भन्दा भ्याइहाल्यो, उहाँ त चेपिहाल्यो।
बच गया, बच गया छन बिहान तमरा देवता।
उता कहाँ जाने हो, नरे नै घर नै भन नै
बैंक हितला बैंकमा खाता खोलिदिने उनीहरू मृतकको यताउति भनेपछि 2 लाख रुपियाँ मिल्थ्यो बुवा बित्या। अनि घर बनाउन पैसा मिल्थ्यो, घर त पुरा गइहाल्छ। सरकारले 2 लाख रुपियाँ दिने हो अहिले त उ गर, पछि सरकारले घर बनाइदियो, तम्रो उपचार सब सरकारले गर्थ्यो हो। अब चेलिन होला तम्रो बुहारी झन्।
दुखारी मूल्य मर्दो उता भगवानले
बाटे पाइन्छ, बाटे ल्यायो, फटायो, लगायो।
नगरपालिका सिपाही बनाइमा गया मृतकै हुनु गाउँपालिका यहाँबाट।
मेरो नाम ईश्वर सिंह बडाल, दुहुँ गाउँपालिका वार्ड नम्बर 5 टोल सुतखोला हो। अब त्यो दिनलाई सम्झिँदा त झ्यासाङ्गै हुन्छ। अब राति करिब करिब 2:30 बजीतिर अनि यो पहिरो आएपछि मात्रै म निन्द्राबाट बिउजेको थिएँ। अनि पहिरो आइसकेपछि अनि बाहिर हेर्दाखेरि आँगनमा यो जम्मै के भन्छन् हिलो आएको, अनि बाहिर हेर्दाखेरि चारैतिर गड्याङगुडुङ, अनि पारिपट्टिका खोलाहरू यतापट्टिका खोलाहरू सबै देख्दा त अब कहाँ पुगेछु आज म आफ्नो घरमा भन्ने महसुस भयो।
यही ढुङ्गाले मात्रै पछि यही हो गाउँले।
अनि यसमा पुरै खेत हो? के के लाउनु भएको थियो यसमा?
अब यो गहिरोमा पुरा यो बगड भएको त खेतै हो। अब पर हेरौँ, अझ पर
अप्ठ्यारो ताले जोखिम भएर आज परिवार हरियार सारेपट्टि तल सार ल्याउँ, थोडा तलतिर अलि राम्रो छ त्यही हिसाबमै।
गाई बस्तु।
मेरो नाम हिरा बडाल जसी बडाल।
के छ आमा हाल खबर?
हाल खबर के छन् लटा, यो दो यो तत गते तैले दो यो पराउनको बान्नु दो यो घर पस्याको दो यो खाना कहाँ खानु सिनु सिना कहाँ जानु लटा। यो गोठो मुनि दाजी दो यो दिनादिन यति म पानी फुटिया चाहिँ भल्छ, यो आलु लैजाल्यो घोगा लैजाल्यो खाने कि यातिर ल्यो कहाँ बचाउने हो मार्दो हो भन्दा मार्दामा के गर्दा अब?
आमा इसो घर बस्नुहुन्छ कि कहाँ जान्छ?
कहाँ जानु होला अहिले? अब खाइबटी कति हुन्छ परमुख कयका घरमा जानु हो भन्थ्यो बाहा। अझ बरु तेल लाउन त लैजाल्यो उनीहरूले लैजाल्यो भने डोबन्थ्यौ। अब खेती किर्सानी कसैका नाइ थियो ल। अब
आमा खाना के छ कि?
खाना के अझ त जौको गेडा छन् ल, अरू केही नै। अब यो घोगा लैजाल्यो, अरू आलु लैजाल्यो, अब के हुन्छ खानाको? बरा जौको त सोही रहने दुई जौ मात्रै होला, जौले अहिले हिउँनाले खेतबारी आओ केही नै थियो ल, खाना पिन्ना तथा राम्रो अब कहाँलाई घर लाउन भने कहाँलाई लाउला ठौरै नै उनीहरू हामी कहाँ थन्क्याउने मर भने मर्दौँ, थन्काउन भने थन्क्या।
परुल बडाल हो।
परुल बडाल
यो अहिले बनायो पूजन ल्याउ उलबडी यो
तमला त्यहाँ माथि हो।
बुले कै हुँ मैले यो बड्डुले लिएकै हुँ त्यसलाई बुहार छाडबाट गइया हुँ, यसलाई घरलाई बनाहाल भन्नुभयो नान नुन तेल खाउँला भन्ले यो होइ भयो घरमा जग्गा जिम सब लैजाल्यो, घर लैजाल्यो। अब के गर्दा
अहिले पुग्दो लारे हो? अहिले पुग्दो लारे यहाँ त सब घरमा यताउता गएका छन्, अब कहाँ जाने हो त?
पूजन ल्याउ।
के के गर्ने भन्ने छ?
के गर्दै यस जम्मै उनीहरू हामीले गइहाल्यो के भन्नु कहीँ बाटो
कल्याण बढाल है। अनि तैँले झाना पहली कसो थियो कि?
निको हो, निको निको हो बाटो गयो।
ए ए
यो हो या बिहा आइजान त्यहाँ पुरो उँभो नजाने थियो।
ए अब के गर्ने भन्ने छ?
अब के गर्दा के खानु के लाइन हो यहाँ बस्नु कहाँ हो, कसरी बस्नु हो त यहाँ?
कत घर चाहिँ परिवार कतिजना छ? म
5 6 7 जना हो।
6 7 जना छ। ए कहाँ छन् अरू?
कहाँ अहिले कुरो धारिया नाना थियो मेरो भिडियोमा भने कि आमा धारिया।
दर्शक वृन्द, यता हामीले यो दृश्य हेर्दा एकदमै दर्दनाक लाग्दछ कि यी परिवार अर्थात् यी जो आमाहरू छन् हैन, बच्चा सहितका आमाहरू, यीहरू कुनै चाहिँ रमाइलो गर्नको लागि अर्थात् तीजको दिन अर्थात् दर खानको लागि होइनन् कि बेलुकातर्फ बास कहाँ बस्ने भन्ने चाहिँ यहाँहरूलाई चाहिँ धौधौ भइरहेको छ। म यति बेला दुहुँ गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो सिमार भन्ने गाउँमा आइपुगेको छु र यो सिमार गाउँ, यो बस्ती पुरै जोखिममा छ। मैले यो बस्तीको दायाँपट्टिबाट अर्थात् बायाँपट्टिबाट दुवैतिरबाट पुरै पहिरो गएर घरहरू सबै चर्किएका छन्। बस्नको लागि मान्छेहरू यहाँको चाहिँ स्थानीयहरू भाद्र 13 गतेदेखि आजसम्म दिनमा चाहिँ आउँछन्, आएर रेखदेख गर्छन्, हेर्छन् अनि फेरि बस्नको लागि अर्को गाउँ जानुपर्ने अवस्था छ।
मेरो नाम चाँदनी बडाल हो। ओह्रतिर पहिरो छ, बस्नलाई ठाउँ छैन, दुःख छ।
ए कतिजना हो परिवार?
7 जना।
7 जना हो। ए कहाँ हो त त्यो बाहै बेर जाने त बस्छ?
पल्लो गाउँ।
पल्लो गाउँ जाने हो। ए अनि तम्रा घरवाला कहाँ छ?
कुल्ली।
कुल्ली कहाँ? इन्डिया छन्? के हो?
ममिता बडाल।
के छ अहिले पछिल्लो अवस्था यो 8-10 दिनमा?
खै के हो नि हो, लग्ने हो कि राख्ने हो? त्यस्तै दोधारमा छौँ, दिन मात्र आउँछौँ।
मेरो नाम सुरमा बडाल, सीमा दुहुँ 5 सीमा र तल तल पहिरो छ, माथि पहिरो छ, पर खोला पहिरो छ, परनिर पनि पहिरो छ। राति कहिले ढिलो भएपछि यहीँ बस्छौँ। यहीँ बसेपछि रातलाई सुत्नलाई निन्द्रा आउँदैन। उठेर गाउँको मान्छेलाई यो पहिरो उता आयो उता आयो कता आयो राम्ररी सुत्नु नहोला भनेर म सबैलाई भन्छु। रात म टर्चलाई चाहिँ उता जानु, पहिरो माथितिर पहिरो आउँछ, रात पहिरो आइहालिन्छ, दिन पहिरो आइहालिन्छ। 5 जनाको परिवार छौँ, बुढा घर नै थिए, छोराले घर नै थिए, कुल्ली गएका छन् इन्डियातिर।
कहाँ छन् त? अनि 13 गतेबाट उनले खबर पाएको छ कि नै उहाँ?
पाइएको छ कि छैन त्यो थाहा छैन, आउनलाई बाटो थिएन, त्यही भएर कहाँ जानु के गर्नु, घर बस्नलाई घर छैन।
ए
अब यस्तो छ यहाँको अवस्था।
निता बडाल।
ए
अब हेर्नुहोस् न, परतिर पहिरो छ, यता पहिरो छ, माथि पहिरो छ, तल पहिरो छ। रातमा बस्नलाई पनि त्यस्तै छ। अब यो सानो बच्चा छ, उता लगेर जानुपर्छ।
साता पर्यो।
अब यस्तै हो, खाना नखाइ गरेर अब उता जाने हो।
कहाँ छन् उहाँको बुवा? बुवा कुलीमै छन् उहाँ पनि?
कुल्ली छन्। खबर त पाएका छन् तर आउनलाई बाटो नै छैन, के गर्ने अब?
बाटो नभएर न। अनि आमाको नाम?
बाटो छैन।
हजुर नमस्कार, म चन्द्र बडाल, दुहुँ गाउँपालिका 5 नम्बर वडा। छोरा एउटै छोरा हो, अपाङ्ग छ, दुई बुढाबुढी हो तति हो।
ए के छ अवस्था यो?
बाटोघाटो यो अवस्था के छ यो भएर बस्नु जो आइथिन्, वरपर पहिरो छ, के अवस्था छ खेतपाती लैजाल्यो, खाना केही छैन, अब के खाने?
ए ए
मजाले बढाइहालौँ हजुरको।
ए कहाँबाट हो तम आया? घर थियो कि नै थिए?
यो घरै हो नि, अब पर जानुपर्ने छ, अब रात खाएर जानुपर्ने हो। खानालाई पनि छैन, घट्टु पनि लैगयो। अब थोरै भए पनि अब पिण्डलाई घट्टु पनि छैन, केही पनि छैन हो सर, के गर्ने हो अब? आफत परेका छौँ हम त।
तम्रो
मेरो नाम जगत सिंह बडाल, वडा नम्बर 5 मा बस्छु, गाउँमा सिमारमा बस्छु। तर ए घरै थिएँ। अब 13को रातमा धेरै वर्षा भयो, देउ पनि बोल्यो, त्यसले चलाङचुलुङ गरेर त्यो खोला धेरै आयो, घरमाथि पहिरो आयो, घर पर पहिरो आयो, बस्नलाई धौधौ भयो, बालबच्चालाई धेरै असहजी छ।
किनकि निन छैन हजुरको, निनै लाग्दैन क्या,
छोराहरू त्यस्तो त्यस्तै कोही कुल्ली छन्, कोही पसलमा थिए, त्यो पसल पनि लग्यो हो, आदि खोलाको पसल पनि लग्यो, घर पनि विहीन भइरहेको छ। अब 2-4 भन्नाले 13 जनाको परिवार छ, धेरै असहजी छ हजुर। अब के गर्ने,
घर बनाउन जस्तो होला कि नहोला कस्तो?
अब कहाँबाट हुन्छ? अब घरै बनाउन त्यो परिस्थिति छैन, अब ठाउँै छैन।
ठाउँै नै थियो, अब बनाउनु हो घर।
त्यो तलीबाट कटान गर्छ कि दिनभरि पहिरो आउँछ, कहाँ जाने के गर्ने? अब यो भोक भोकै पनि त्यस्तो हतारमा जानु परेको छ। अब दोस्रा घरमा बास बस्नलाई जानु परेको छ, अब भोक भोकै जानु परेको छ, के गर्ने अब?
मेरो नाम राजमती बडाल हो।
यो भइहाल्यो।
ए अनि तम्रा के छ अवस्था?
अवस्था के छ, आलु लैजाल्यो, घोगा लैजाल्यो, केही खाना केही छैन। अब
अनि तम्रा घरमा को को छ?
कोही छैन, बुढा छन्, बजे बच्चा छन्, मुई छौँ भइगयो।
ए कहाँ घर छन् कि बाहिरतिर छ?
बच्चा मुई बुढा बजे घरै छौँ, और बुढा घर नातेन।
हजुरले यताउति दायाँ बायाँ हेर्दाखेरि हजुरलाई आभास भयो होला। एकदमै यसलाई हामी सुतखोला सिमारलाई ग्रिन भ्याली भन्थ्यौँ। अहिले ग्रिन भ्यालीलाई अब यो के भनौँ बगरमा परिणत भएर व्हाइट भइसकेको छ, पुरै बगर सेताम्य भइसकेको छ। अब यहाँका बासिन्दाहरू आलु बोएर यहाँबाट आलु बिक्री गरेर धेरै आम्दानी कमाउँथे। अनि यहाँ मकैहरू पनि राम्रै हुने ठाउँ हो, एकदम मैदान परेको ठाउँ। अब हाम्रा बुवा बाजे पुर्खाहरूले यसै ठाउँमा बसेर कहिल्यै पनि यस्तो कल्पना र कुनै पनि इतिहास नभएको ठाउँ यहाँ चाहिँ नि पहिरो आउँछ भनेर एक्कासी दैवले के गरिदियो, सबै जनताहरू त्रासित भएका छन्।